बैंकहरूले कर्जा विस्तारमा संयमता अपनाउन नसक्दा निक्षेप खोसाखोसको स्थिति आएको छ, जसले गर्दा ठूला र अब्बल मानिएका बैंकहरूले पनि निक्षेप जोगाउनकै लागि ब्याजदर बढाएका छन्। यसअघि 11वटा बैंकहरूले ब्याजदर बढाएर 13% पुर्याएका थिए, तर पछिल्लो समय हिमालयन बैंक र नबिल बैंकले समेत ब्याजदर 13% पुर्याएपछि वित्तीय क्षेत्र थप तरङ्गित बनेको छ। बैंकहरूले नयाँ व्यापार बढाउन भन्दा पनि संस्थागत निक्षेप र साधारण निक्षेपको अनुपात मिलाउन नसक्दा निक्षेप खोसाखोसको अवस्था आएको विज्ञहरूको बुझाइ छ।
नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भनेदेखि निक्षेप सङ्कलन गर्दाखेरि 45% सम्म मात्रै कर्पोरेट निक्षेप, बाँकी चाहिँ इन्डिभिजुअल निक्षेप हुनुपर्छ भनेको छ। धेरैजसो ब्याङ्कहरूको अहिले 45% कर्पोरेट निक्षेप पुगिसकेको अवस्था छ। उहाँहरूलाई के आतुर भयो भने यता व्यक्तिगत निक्षेप बढाउनु पर्ने, त्यसले गर्दा ती ब्याङ्कहरूले चाहिँ व्यक्तिगत निक्षेप बढाउनलाई यो पहल गरेका हुन्। नभए फाइनेन्सियल पेनाल्टी पनि लगाइसकेको अवस्था छ। त्यसले गर्दा ब्याङ्कहरू अलि आत्तिएको अवस्था छ।
राष्ट्र बैंकले भने बैंकहरूलाई कर्जा लगानीमा संयमित हुन भनिरहेको छ, तर बैंकहरूले आफूसँग भएको सबै पैसा लगानी गरिसकेका छन्। बजारमा निक्षेपका रूपमा आउने थप पैसा पनि छैन, जसले गर्दा बैंकहरू आफू आफूबीच भएको निक्षेप खोसाखोसको अवस्थामा पुगेका हुन्। यसको लागि सजिलो अस्त्र ब्याजदरलाई बनाएका छन्, जसले गर्दा मुलुकको अर्थतन्त्र नै वित्तीय सङ्कटमा फस्न सक्ने सम्भावना बढेको छ।